मोरङको बेलवारी नगरपालिका 3 स्थित आदिवासी जनजाति सांस्कृतिक भवनमा खवास र राजधामी जातिको सूचीकरण सम्बन्धी अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। खवास समाज परिषद केन्द्रीय कार्य समिति र नेपाल राजधामी उत्थान मञ्च केन्द्रीय कार्य समितिको आयोजनामा सम्पन्न अन्तरक्रिया कार्यक्रममा यी दुवै जातिहरू आदिवासी जनजाति भए पनि आदिवासी जनजातिका रूपमा सूचीकृत हुन नसकेकाले सूचीकरण कसरी गर्न सकिन्छ भन्ने सवालमा छलफल भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहेका आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका कार्यकारी उपाध्यक्ष गोकुल घरती मगरले ऐनमा रहेको विभेद हटाई सूचीकरणमा सहजीकरण गर्न विज्ञहरूको कार्यदल गठन भई काम गरिरहेको बताए। 2058 सालमा जारी भएको आदिवासी जनजाति सम्बन्धी ऐनमा 59वटा जात जातिलाई आदिवासी जनजातिका रूपमा सूचीकृत गरिए पनि थुप्रै अन्य जातिहरू सूचीकृत हुन बाँकी रहेकाले कार्यदलले अन्यायमा परेका जातिलाई न्याय दिने गरी काम गरिरहेको उनको भनाइ थियो।
हामी जब एक हुन्छौँ, जब हामी एक हुन्छौँ बलिया हुन्छौँ। हामी जब एक आपसमा लड्छौँ, भिड्छौँ, छुट्टिन्छौँ, हामी कमजोर हुन्छौँ। यो रियालिटी हो। यो रियालिटीलाई तपाईँहरूले पनि बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ, मनन गर्नुपर्छ र त्यस अनुरूप आफूलाई डाइभर्ट गर्ने कुरामा विशेष ढङ्गले ध्यान दिनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र म थप अनुरोध म तपाईँहरूलाई के गर्न चाहन्छु भने, वास्तवमा 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन आयो र त्यो ऐन अनुरूप 59 जातिहरू सूचीकृत भए र त्यो सूचीकरणका सन्दर्भमा हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने के देखिन्छ भने वैज्ञानिक त्यति वैज्ञानिक छैन कि त्यति बेला सूचीकरण गर्ने सन्दर्भमा जसको तपाईँको चाहिँ हात माथि पऱ्यो त्यसैको मात्रै सूचीकरण भयो कि भन्ने कहिलेकाहीँ हामीलाई फिल हुन्छ। त्यसको कतिखेर हामीलाई यो कुराले अलिकति छुन्छ, फिल हुन्छ भन्दाखेरि मुस्ताङ जिल्ला, हाम्रो मुस्ताङ र मनाङलाई हामीले हिमाल पारीको जिल्ला भनेर बुझ्छौँ। मुस्ताङ जिल्ला त्यहाँ चाहिँ जनसङ्ख्याका हिसाबले भन्ने हो भने थोरै जनसङ्ख्या छ, तर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार सूचीकृत आदिवासी जनजातिको सङ्ख्या सूची हेऱ्यौँ भने आठवटा जति जातिहरू चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन अनुसार छुट्टै जाति वा समुदायका रूपमा सूचीकृत छन्। सूचीकरणका सन्दर्भमा केही तपाईँको चाहिँ जसको हात माथि थियो त्यसैले चाहिँ तानेको हो कि भन्ने कहिलेकाहीँ हामीलाई अनुभूति पनि हुन्छ र त्यही हिसाबले तपाईँहरूलाई कहीँ कतै अन्याय पऱ्यो कि अन्याय परेको हो कि भन्ने हिसाबले हामीले यो विज्ञ समूह अथवा विज्ञ एउटा कार्यदल गठन गरेका हौँ।
यसैगरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव कमल नारायण राजवंशीले आदिवासी भएको प्रमाण हुनुका बावजुद सूचीकरण नहुनु दुखद भएको बताए। ऐन बमोजिम सूचीकरणमा जानका लागि मन्त्री परिषदबाट सूचीकरण प्रस्ताव पारित गराई नेपाल राजपत्रमा प्रकाशित गराउनुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै राजवंशीले सूचीकरणका सवालमा विवाद नगरी संस्कृति मिल्ने जातीय समूहसँग एकता गरेर साझा रूपमा पनि सूचीकृत हुन सकिने विकल्प सुझाए। नयाँ पुस्ता विश्वव्यापीकरणको पक्षमा रहेको र एकताले संख्या तथा शक्तिमा वृद्धि भई राजनीतिक उपलब्धि प्राप्तिमा बल पुग्ने उनको तर्क थियो।
अहिलेको समयले त अब ग्लोबलाइज हुँदैछ, जातपातको भेद छैन, जोसँग पनि साथी बिहा हुन्छ त फेरि हैन एउटा विश्व नै एउटा गाउँ जस्तो हैन भइरहेछ भने अब एकातिर न्यू जेनेरेसन त्यो लाइनमा गइरहेछ, नयाँ जेनेरेसन त्यो लाइनमा गइरहेछ, ए जातपात के धर्म, मन मिल्नुपर्छ हैन, जोसँग पनि साथी बिहा हुन्छ नि। अब न्यू जेनेरेसन चाहिँ त्यो लाइनमा गइरहेछ, एउटै संस्थामा आबद्ध पनि भए प्लस साथी बिहा पनि गरिरहेछन् अहिले। त त्यो त एक किसिमको राम्रो पक्ष हो नि, मिल्नु राम्रो पक्ष हो। त्यसले एक त अब सङ्ख्यामा पनि धेरै देखाउँछ, एउटा राजनीतिकमा पनि हामी बलियो बन्न सक्छौँ, राजनीतिमा पनि। जस्तै अहिलेको संविधानले, हाम्रो संविधानले जनसङ्ख्याको आधारमा भनेको छ नि, जनसङ्ख्याको आधारमा समानुपातिक सिट दिएको छ।
यसैगरी राष्ट्रिय आदिवासी जनजाति युवा महासंघका अध्यक्ष प्रभात खवासले 2072 सालको संविधान जारी हुँदासम्म आफूहरूले जनजातिका पक्षमा थुप्रै आन्दोलन गरेको बताए। यद्यपि खवास, राजधामी लगायत केही जातिलाई हालसम्म आदिवासी जनजातिको दर्जा दिलाउन नसक्दा उनीहरू राज्यबाट पाइने अवसर तथा सेवा उपभोग गर्नबाट वञ्चित रहेको भन्दै उनले सूचीकरण अभियान र कार्यदल गठनले अब भने सूचीकृत भई त्यस्ता सेवा उपभोग गर्ने बाटो खुल्ने आशा पलाएको उल्लेख गरे।
आदिवासी जनजातिको हरेक आन्दोलनमा, हरेक कार्यक्रममा सहभागी राख्दाखेरि के हामी नेपालको आदिवासी जनजाति होइन? हिजो हामीले आदिवासी जनजातिको आन्दोलनमा हरेक तहमा हामीले हाम्रो उपस्थिति, हाम्रो सहभागी, हरेक आन्दोलनमा हामीले सहभागी भएका थियौँ। के हामी यहाँ नेपालको धरतीपुत्र होइन? हामी खवासभित्र, राजधानीभित्र हजारौँ युवाहरू पढे लेखेका छन्। जब हामी एउटा सरकारी लोकसेवाको तयारी, लोकसेवाको विज्ञापन हुन्छ, लोकसेवाको ऊ हुन्छ, त्यसमा हामी समावेश हुन पाउँदैनौँ। जब हामी वार्डमा जान्छौँ हाम्रो पहिचान मेटाइन्छ, वार्डले हामीलाई मधेसीमा हालिदिन्छ। के साँच्चीकै हामी मधेसी हो त? यसको लागि आज यहाँहरू आज विज्ञ टोलीमा आउनुभएको छ। यो आन्दोलनलाई तपाईँहरूले यहाँसम्म पुर्याउनु भएको छ। हामी पनि यो आन्दोलनलाई अझ उचाइसम्म पुर्याउन चाहन्छौँ। अझ आदिवासी जनजातिको मुद्दा र मागलाई हामीले चाहिँ अझ सशक्त रूपमा, हामीले अझ यो मागलाई अझ सशक्त रूपमा हामीले मजबुत बनाउन चाहन्छौँ। त्यसमा हामीले खवासको तर्फबाट, राजधानीको तर्फ, संयुक्त सूचीमुख 44 वटाको जातिको तर्फबाट यो आन्दोलनलाई अझ थप उचाइमा पुर्याउनको लागि हामीले हरेक तहबाट हामीले यो आन्दोलनलाई उचाइ बढाउन चाहन्छौँ।
यसैगरी सूचीकरण टोलीका संयोजक डाक्टर मुक्त सिंह लामाले आफ्नो नेतृत्वमा रहेको कार्यदललाई आदिवासी जनजातिका रूपमा सूचीकृत हुन बाँकी रहेका जातिहरूलाई सूचीकृत गर्न सकिने वस्तुनिष्ठ आधार र प्रमाण खोज्ने कार्यादेश रहेको बताए। सूचीकृत हुन बाँकी रहेको दावी गर्ने हरेक जातीय समूहसँग छलफल तथा अन्तरक्रिया, उनीहरूका जातीय इतिहास झल्काउने पुस्तक, लेख रचना तथा अनुसन्धान प्रतिवेदनहरूको अध्ययन तथा स्थलगत निरीक्षण गरी राजनीतिक तथा सामाजिक अगुवाहरूको रायसहित आफूहरूले सूचीकरणका लागि सुझावसहित प्रतिवेदन पेश गर्ने संयोजक लामाले प्रश्न पारे। कार्यक्रम खवास समाज परिषदका केन्द्रीय अध्यक्ष किशोर सिंहको सभापतित्वमा सम्पन्न भएको थियो।